झर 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 झर। ल एउटा चाहिँ अब मारिसकेको छौँ हामीले,
भाले त्यो पनि
बालेर छ नि त। ल यो चाहिँ हाम्रो जितामणिले आज फर्स्ट
मात्रै गयो त।
के के गरेको मजाले पक्रिनु न, कत्रो छ आमा कत्रो नि त।
ठुलो रहेछ,
पाखे रहेछ हौ।
होइन मन त यो लेख
यो मनपा हो, लेकको मनपा हो,
पाखे नि यो पाखे पा हो।
राख्यो यो।
खतरा रहेछ, हरेक रहेछ त।
खतरा रहेछ नि त। धेरै पछाडि फेरि नयाँ भिडियो लिएर आएको छु। यो आजको भिडियो चाहिँ हाम्रो यो सिकारको हुनेछ। यो सिकार पनि हाम्रो चाहिँ पिउरा, विशेष
यहाँ छ है गाई फेरि
पिउराको हुनेछ। र यो पिउरा मार्नको लागि चाहिँ हाम्रो गाउँदेखि निकै माथि लेकमा जानुपर्छ। अनि हामी 4-5 जना जाँदैछौँ। यो आधी बाटोमा छौँ हामी चाहिँ अहिले। के कस्तो हुन्छ अब तपाईँकोतिर पनि यसो पिउराहरू पाउँछ होला। हामी चाहिँ बाँस लाएर हान्ने हो पिउरालाई चाहिँ।
पिउरा सबैले
दाइको भ्लगमा फेरि म पनि जोडिरहेको छु फेरि धेरै पछि।
ल हाम्रो ह्यान्डसम लिम्बू हुनुहुन्छ।
बुझ्नु नसके पनि होइन, के पो भन्छ,
हाम्रो लागि चाहिँ अब सिकार गर्नको लागि यो गुलेली, यो दुईवटा गुलेली छ। दुईवटा गुलेलीले अब कति मार्छौँ, टन्नै छ भन्ने चाहिँ सुनेको छौँ। ल अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ, यो हले डाँडाबाट टक्कसँगले।
म चाहिँ फेरि क्याटिस गर्नु छु है।
अब आज हामी पिउरा चाहिँ मजाले मार्ने हो, हामी 3-4 जना भेला भएर।
तिन चारजना माथि त हिँड्दैन।
अगाडिकोले बोल्यो कि पछाडिकोले बोल्यो?
ल हामी चाहिँ यसरी नै जाँदैछौँ। अब खाजाहरू यो झोलामा छ अनि गुलेली
लाग्यो त कसले दुई शब्द हान्छ अहिले, नत्र फेरि
बोकेर। अस्ति टन्नै मारे होइन कान्छा,
एकदम दाइ
अब त्यही ठाउँतिर हामी फेरि जाँदैछौँ आज चाहिँ। यो चाहिँ हामी अब तिहार पनि भर्खर सकिएको थियो। अनि अब तिहारमा चाहिँ मासु खाँदा खाँदा सुँगुर भैँसीहरूको बाँकाहरूको अब मुख बिग्रेर यसो पिउरा पनि साह्रै मिठो हुन्छ भन्ने सुनेको।
2 फुटेको मासु खाने, 4 फुटेको मासु नभइदियो अनि हो जङ्गलतिर अब
अब हामी चाहिँ यहाँबाट पिउरा मार्ने ठाउँ पुग्न चाहिँ एकदम टाइम लाग्छ, लगभग 1-1.5 घन्टै लाग्छ होइन त,
लाग्छ
1-1.5 घन्टा लाग्छ। अनि त्यहाँको अब कसरी बसेको हुन्छ, कसरी मार्छौँ भनेर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। मनमा लागेको कुराहरू पनि तपाईँले कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुनेछ। यस्तै छ हाम्रो गाउँले जिन्दगी होइन त कान्छा, यसो थप्नु पऱ्यो नि त कुरो।
एकदम। पिउरा नचिनेर चाहिँ फेरि नचिन्नेले चाहिँ च्याखुरा भन्ने चिन्नु भएको होला।
भरे टक्क फेरि केसँग जाँडसँग भुट भयो फेरि रातभरि।
अर्ग्यानिक
हाम्रो जितामणि आएन हौ, हाम्रो खतरा सिकारी चाहिँ उहाँ फेरि।
म चाहिँ सेकेन्डमा हो, भरे फेरि नलाउनु पनि सक्छु, फेरि मेरो चाहिँ मर्न पर्छ।
अब साँझ पर्ने लाग्यो, अहिले ठ्याक्क 4:30 भयो र हामी चाहिँ कन्टिन्यू हिँडेको चाहिँ अब आधी घन्टा 45 मिनट जति भइसक्यो। अब गाउँबाट हो जङ्गल निस्किन्छ, हाम्रो निकै लामो दूरी छ।
अब धेरै छैन पुग्नको लागि, अब गन्तव्य हामी नजिक नजिक आइसक्यौँ। अब के भन्ने भरे अब कति के मर्छ यसो तपाईँहरू समक्ष हामी देखाउन चाहन्छौँ, त्यो पनि हेरिदिनु होला सबैजनाले।
यसो ल हामीले बाटोमा जाँदा चाहिँ यत्रो ठुलो पहाड भेटाएको छौँ। पक्रिनु तपाईँ मलाई
मात्रै गयो त।
के भने के गरेको मजाले पक्रिनु न, कत्रो छ आमा कत्रो नि त।
ठुलो रहेछ,
पाखे रहेछ हौ।
होइन मन त यो लेख
यो मनपा हो, लेकको मनपा हो,
पाखे नि यो पाखे पा हो।
राख्यो यो।
खतरा रहेछ, हरेक रहेछ त।
खतरा रहेछ नि त। आमा 2-3 वटा भए त नि यस्तो
लाने कि
लानुपर्छ नि, म लगेर जान्छु।
ए आज मङ्गलबार मजा लाने हो,
हामी सबैले लाने हो। ल हामी चाहिँ हिले भन्ने ठाउँमा आइपुगेको छौँ। हामी चाहिँ एकदम अब फलाटे भन्ने ठाउँमा चाहिँ अब चोरी चोरी छ यतातिर यस्तो छ केटाहरू। एउटा
एउटा पक्रिहाल्यो।
पा पनि भेटाइयो
स्किप नगर्नु र कपेर हेरिदिनु है भिडियो चाहिँ सबैजनाले।
अनि खुकुरी छ हातमा, हातमा चाहिँ अनि गुलेली अनि यस्तै छ बाटोहरू जङ्गलमा यस्तै छ, बाटो नपाइराखेको अवस्था, लडिन्छ कि भनेर हिजो पानी परेकोले खासै सोतर चाहिँ बजेको छैन। धेरै माथि आइयो त हौ। यो कुन ठाउँ आइयो?
अब बर्खा आइपुग्यो।
बर्खे हो। अब हामी चाहिँ नजिकै आइपुगेको छौँ। चराहरू लास्टै गरेर छ। यस्तो अनाकन्ठ ठाउँमा चाहिँ आइरहेको छौँ।
पुग्नु धेरै छैन।
पिउरा मार्नका लागि त्यत्रो तलबाट आएको छौँ। यो साथीभाइले धेरै नै छ पिउरा भनेर चाहिँ हामी यसरी हिँडिरहेको छौँ। रात पर्नै लागेको छ, कटहर पनि पुरै पाकिसकेको छ नि यो है। यो चाहिँ बर्खे डाँडा नि त। यो चाहिँ फुटबल बासपानीको साथीहरू यहाँ आएर फुटबल खेल्थे, म्याच खेल्थे। अहिले चाहिँ अब मान्छेको कमी भएको हुनाले चाहिँ अब यसरी अब घारीहरू पलाइरहेको छ होइन त कमल भाइ?
हो दाइ,
ल चिनाउन त यो कता कता पर्छ, यो डाँडा कुन कुन हो?
यो डाँडा सिक्रे पर्छ, ऊ माथि त भनेको लौरे डाँडा भइहाल्यो, अनि उता सुलिची भइहाल्यो, यता यता त म सोध्नै पर्छ अरूलाई।
उता सिलिचुङ होइन।
अरे
यसरी सबै केटीहरू पलाइरहेको छ घारीहरू। अनि यता हो चाहिँ मृग पनि कराइरहेको छ गाउँ गाउँ गर्दै। अब के गर्नु, सबैलाई बाँच्न पाउने अधिकार छ। अब यो यत्रो जमिनहरू खेर गइराखेको अवस्थामा चाहिँ हामीले चाहिँ टिममा सल्लाह गरेर आलु रोप्ने प्लानिङ गरेको थियौँ, तर त्यो सफल हुन सकेन। त्यो चाहिँ जग्गा नमिलेको हुनाले चाहिँ हामीले त्यो योजनालाई पनि थाँती राख्यौँ। अनि यो जग्गा पहिलाउनु नै हामीलाई लगभग एक वर्ष जति लाग्यो। त्यसो भन्दाखेरि अब हामी चाहिँ वाक्क भएर छोडिदिएको, नभए हामीले यतिखेर त्यहाँ आलु चाहिँ एकदम भक्काभक्की फलाइसकेको हुन्थ्यौँ। लास्टै गल्यो के, पाउँदैन क्या हो त। आए यत्रो माथि आइसक्यो, अहिलेसम्म भेटाएको छैन हामीले पिउरा चाहिँ। रात पर्न लागिसक्यो, गलेर ढुट्टो भयो। यस्तो अनाकन्टर जङ्गलभित्र लास्टै गलियो। अब कता पाउँछ?
यता यो सबै त्यही भएर अब टक्कै यहीँ बस्ने हो साथीहरूसँग एकछिन भएर टक्क हेर्ने हो भरे। अनि
ल साह्रै पसिना आएपछि म त जाडोले मरिन्छ होला है।
बाटो सम्झिँदा झक पनि चल्छ अलिअलि।
यता कमल भाइ छ, कस्तो भइरहेछ यो यात्रा होइन?
गुड फिलिङ।
हाम्रो पसिना एकदम झरिरहेछ।
यात्रा एकदम रमाइलो छ।
हाम्रो जितामा नि
लगभग पसिना त चुहाउनै पर्छ नि त अलिअलि, त्यस्तै हो, लास्टै गाह्रो भएको।
लास्टै गाह्रो भइरहेछ। अनि यता म पसिना पुछ्दै हिँडिरहेको छु। अब एकछिनमा चाहिँ जाडोले मरिन्छ होला भन्ने लागिरहेछ।
एकछिन त अब यस्तो पसिना
सास पर्ने आँटेको छ र अब पिउरा चाहिँ बास बस्नको लागि कराउँदो रहेछ यसरी सुइत सुइत गर्दै। यता ऊ कराइरहेछ, यता माथि कराइरहेछ।
ल अब पुगौँ न, परेको छ।
अब आज हामीले पिउरा बास लगायौँ अब चाहिँ। अनि अब कता कता लाग्छौँ भने चार पाँचजनाले बास लगाएको। हेरौँ कता कता छ।
दामी आज चाहिँ हान्ने अनि सेकुवा हान्ने कि पोलो हान्ने कि यो चाहिँ अब वरा।
अब हामी चाहिँ एकछिनसम्म कुर्नै पर्ने भयो, अब यो उडिहाल्ने भयो पिउरा। अनि अलिक रात पर्नु दिनुपर्ने भयो।
रात पर्नु दिनुपर्छ नि त,
हामी चाहिँ आगो ताप्दैछौँ यो लेखमा, यसरी खाजा खाँदैछौँ।
रात पर्ने त होइन, अब खाजा नास्ता खानु पऱ्यो नि त, त्यही भएर अब त्यहाँदेखि घुम्ने हो।
हामीले चाहिँ पिउरा बास लगाइसकेको छौँ र यहाँनिर छ पिउरा। अब यसलाई पहिलो सर्ट यसलाई हान्छौँ हामीले। झर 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 झर।
झर झर। ल एउटा खतरा भयो। ल ल
ठाउँमा के
ल एउटा चाहिँ अब मारिसकेको छौँ हामीले,
भाले त्यो पनि
बालेर छ नि त।
ल यो चाहिँ
ल यो चाहिँ हाम्रो जितामणिले आज फर्स्ट सर्टमै ढाल्न सफल भएको छ। गोरिल्ला पनि यसै लाउनुपर्छ।
अलिकति पूजा गर्नुपर्छ नि त। त्यो पनि भाले यार, यत्रो खतरा छ होला।
ए ल लाइट चाहिँ उता लाउनु नि, देखिएन क्या।
ए ल
ल उद्घाटन भएको छ है हाम्रो।
उद्घाटन ल आशिष।
अब यहाँ चाहिँ हामीले छ्यालछ्याले भेटाएको छौँ र यो निकै टाढो छ र फेरि जितामणिले यसलाई हान्दैछ, तर यसलाई लागेन, यो भागो। र अब अलिक पर गएपछि फेरि यहाँनिर एउटा पिउरा भेटाएको छौँ। फेरि यसको पालो यहाँनिर छ। यो चाहिँ सेकेन्ड सर्ट है,
कता जस्तो लाग्यो?
यहीँ बस नि तिमी चाहिँ।
यतानिर
सेकेन्ड सर्टमा हाम्रो पिउरा नै अब यता झरेको थियो, कता आएको कता गयो। भुत्लाहरू चाहिँ यतातिर छ, यता छ के? अँ झरेको यता हो नि त। मार्नु चाहिँ दुइटा मारियो, अब के गर्ने हौ जित?
अब हेर्दै हेर्दै जाने हो, मार्न सकिएन, भेटिएन पनि। भेटेको जति त अहिलेसम्म त अब मिस्टेक त छैन,
दुइटा मात्रै भेटायो है आज।
दुईवटा मात्रै भेटाइयो, अझै सम्भावना छ भेट्ने।
भोक पनि लाग्यो, अब निन्द्रा पनि लाग्यो। अहिले हामी कुन ठाउँमा छौँ? यो हिले गएर होइन,
हामी हिले गएर नै छौँ।
लास्टै निन्द्रा लागिरहेछ। ल आज चाहिँ हामीले राति जङ्गलमा आएर दुइटा चाहिँ यो पिउरा मार्यौँ।
यस्तै भएको छ।
यो पिउरा चाहिँ उस्ता उस्तै छ नि त दुइटा
अलिक यो ठुलो रहेछ।
रहेछ, मुख नै भाँगिसकेको छ नि त।
फर्स्टको कि सेकेन्डको ठुलो?
सेकेन्डको
ए त्यो अघि त्यो चाहिँ यस्तो बगले भरे कक्रियो भने उस्तै
त्यही हो त, के अरे एक ढुङ्गा खान्दा पनि केही भएन नि। आमा त्यस्तो मात्रै लागेको थियो है,
सुरुमै स्पाङपुङ भएको, अन्तिममा त मैले यहाँ दिएको।
उता नै भइरहने तल गएर
के को ताना हुन्छ त्यो हेर्दै बसिरहनु।
दुइटै भयो।
ल भाले भाले है हाम्रो
भाले भाले छ।
यसलाई कडप्पसँगले भुटेर खाने। अब रातभरिको यो चाहिँ हाम्रो सिकार हो।
शिखर अब लाउँ है त झोलातिर। अब
ल ल,
हाम्रो रक्सीसँग सितान टक्क।
राति यसरी जङ्गलै जङ्गल हामी हिँड्दैछौँ लाइट बालेर, केही देख्नु सुन्नु केही छैन। यस्तो छ, जङ्गलै जङ्गल हिँड्नु परेछ। काँडाले घोचेर केही राखेन हौ आज त। अब फेरि यहाँनिर अर्को छ्यालछ्याले भेटाएको छौँ र यो माथि छ रुखको टुप्पामाथि। अब यसलाई माथि गएर जित्यो भने फेरि हान्छ। ल, यो पनि झरिसकेको छ भुइँमा। तल गएछ, ठुलो पो हुँदो रहेछ नि यो पनि। ए
भयो। ल उता फर्किछ राम्ररी अन्त
गाली नगर्नु,
धामी चाकु हातमा
झरेन।
कता?
र आजको भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ हामी चाहिँ लगभग एक वर्ष पछाडि चाहिँ यो यसरी पिउरा हन्टिङमा निस्केको थियौँ र एक दुईवटा पिउरा पनि मार्न सफल भयौँ। र यो चाहिँ हामी रातभरि नै घुम्यौँ। रातभरि घुम्दा घुम्दा निन्द्रा पनि लाग्यो। त्यस पछाडि हामीहरू घर फर्क्यौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहुन्छ भन्ने लागेको छ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोस् है त साथीहरू। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।